के भयो बुवा?
केही भएको छैन बाबु।
नरुनुहोस् ल है, नरुनुहोस् नि फेरि है, राम्रै बस्नुहोस् हस् है।
हुन्छ।
किन रुन लाग्यो त नि?
दुःख लाग्यो।
दुःख लाग्यो मलाई भेटेर? किन बा?
धेरै दिनमा भेट्यो, केही हजुरलाई केही दिनु सकेन।
मलाई केही दिनु पर्दैन बा है, हजुरको आशीर्वाद दिँदै पुग्छ है बुवा, आशीर्वाद चाहिँ धेरै दिनुहोस् ल है बुवा, हजुरले दिएको आशीर्वाद लाग्छ नि त होइन।
ल ल ल बाबु।
ख्याल गर्नुहोस् ल, नरुनुहोस् है, रुनुहुन्न नि फेरि हस्।
हुन्छ।
ल खुसी भइदिनु, हाँसिदिनु एकचोटि, ल खुसी भइदिनु ल है, नरुनु, रुनु हुँदैन, जिन्दगी यस्तै हो बा, के गर्नु।
हुन्छ।
अब मैले सक्ने भइदिए तपाईँहरू धेरै बा आमाहरूलाई मैले राख्थेँ होला, अब सबैको मन मेरो जस्तो नहुँदो रहेछ बा है, ख्याल गर्नुहोस् ल त है बुवा।
हो हो बाबु।
हरेक मानिसको जिन्दगीमा केही न केही कथा हुने गर्दछ। जिन्दगीका हरेक कथाहरूले व्यथा पनि बनाउँदो रहेछ। व्यथासँगै जिन्दगी जिउँदै गर्दाखेरि बनेको हरेक कथालाई जिन्दगी जिउने बाटो बनाउँदै हामी हरेक पाइलै पछिको जिन्दगीलाई निहाल्दै र सङ्घर्षको बाटोहरूमा हिँडिरहेका हुन्छौँ। ८१ वर्ष पुग्नु भएको बुवाको नाजुक अवस्था देखेपछि हामी मन थाम्न सकेनौँ। कृष्णबहादुर नाम गरेका ८१ वर्षीय बुवाको अवस्था भने निकै नै नाजुक र कमजोर भइसकेको छ। छोरा थियो रे, छोरा यो संसारबाट बितेको पनि 18 वर्ष भयो रे। छोरीहरू छन् तर सम्पर्कमा छैनन्। जिन्दगीले हरेक पल चोटै चोट दिएका उनलाई भने उनी यसरी कानेश्वर मन्दिरमा बसेर आफ्नो जीविकार्जन चलाइरहेका छन्। ८१ वर्षसम्म पुगे तर माया दिने मान्छे भने कोही पनि भएनन्। जिन्दगीले अनेकौं तरिकाबाट चोट दिइरहेका कृष्ण बुवाको कथा भने आज हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला।
हुँदैन।
त्यसरी खाँदा गाह्रो हुँदैन बा?
हुँदैन।
हुँदैन। बाको नाम के अरे बा?
हजुर।
नाम के अरे तपाईँको?
मेरो नाम बोलाउने नाम त कृष्णबहादुर।
जितबहादुर?
कृष्णबहादुर।
कृष्णबहादुर।
हजुर।
अनि अहिले कहाँ बसिरहनु भएको छ तपाईँ?
1-5 कलेज।
तपाईँ यहाँ बिहानै मन्दिरमा आउनुहुन्छ बा?
बिहान आउँछु।
बिहानै मन्दिर आउनुहुन्छ?
हजुर।
अनि यहाँ र तपाईँ यसो बस्नुहुन्छ, यहीँबाट अलिकति उठाएको खानेकुराहरू लिएर जानुहुन्छ, खानुहुन्छ हो?
हजुर, हो।
अनि छोरो थियो होइन तपाईँको?
छोरो छैन नि बाबु।
छोरो बितेको भन्नुभयो के अरे है?
हो।
कति भयो बितेको बा छोरो बितेको?
भयो, धेरै वर्ष भयो।
धेरै वर्ष भयो, 15 वर्ष जति भयो के अरे हो?
50 वर्ष भयो।
50 वर्ष बढी भयो?
बढी भयो।
बढी भयो है। तपाईँ कति वर्ष लाग्नुभयो?
हजुर। अहिले 80 पुग्यो।
80 पुग्नु भयो।
हजुर।
घर चाहिँ कहाँ हो बाको?
हजुर।
घर चाहिँ कहाँ हो?
रानी पौवा।
रानी पौवा?
हजुर।
रानी पौवा होइन, नुवाकोट?
नुवाकोट।
नुवाकोट पऱ्यो। त्यो हड्डी फ्यालिदिनु भयो, त्यो हड्डी भइसक्यो, फ्यालिदिनु त्यो। हजुर। खाना कसले दियो नि अनि?
एउटा राई छ, उसले ल्याइदिन्छ।
हजुर। ए, अनि श्रीमती छन् कि छैनन् बा घर?
बित्यो।
बित्यो?
61 सालमा बित्यो।
2061 सालमा बित्नु भयो श्रीमती।
हजुर।
कहिले आउनुभयो त काठमाडौँ, कहिले आउनुभयो?
50 सालमा आएको म।
हजुर।
त्यति भयो।
ए, अनि खाना खानु भने कुरेको खानै खानु भयो भने तपाईँले कति घन्टामा खानु हुँदो रहेछ त खाना? अनि कान त मजाले सुन्नु हुँदो रहेछ त।
कान सुन्छु।
आँखा देख्नुहुन्छ बा राम्ररी?
आँखा अलि देख्दैन बाबु।
अलिअलि देख्दैन?
हजुर।
मलाई देख्नु भएको छ?
देख्यो त।
राम्रै देख्नु भएको छ बा?
देख्यो त।
ए, छोराछोरी कतिवटा भयो तपाईँको?
छोरा छैन, छोरी एउटा सानो थियो नि, त्यो एउटा छ।
छैन। हजुर।
ए हजुर हजुर। अनि अब यसरी बसिराख्दाखेरि तपाईँ अनि गाह्रो भएको छैन बुवा तपाईँलाई?
गाह्रो भएको छैन बाबु।
गाह्रो भएको छैन?
हजुर।
ल खाना खानुहोस्, खानुहोस्, खाना खाँदै कुरा गर्नुहोस् है त बुवा, खाना खाँदै कुरा गर्दा हुन्छ।
हुन्छ।
कृष्ण भाइ,
दाइ नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम।
तपाईँको ठुलो फ्यान म, तपाईँको एकदम हेर्छु कि भिडियो।
ए हजुर, धन्यवाद।
ए, आज यहाँ कहाँबाट अचानक भेट भयो?
होइन बुवालाई पहिला पहिला हेल्प गरिरहन्थेँ मैले, अनि बुवा यहाँ बसिरहनु भएको रहेछ, म काठमाडौँ आएको धेरै भएको छैन उहाँले
हो, ए हजुर हजुर, ए
अनि बालाई अलि पहिला पहिला अलिअलि सहयोगहरू गरिदिइरहन्थेँ कि मैले, अनि यहाँ आज बसिरहनु भएको रहेछ, यसो कुराकानी गर्नलाई।
ए हजुर हजुर। बाबा मात्रै होइन, तपाईँले धेरैले गर्नु भएको छ नि त, कतिलाई हो कतिलाई।
ए हजुर, धन्यवाद छ। कहाँ बस्नुहुन्छ?
म यता यो जाउलाखेलभित्र बस्छु।
ए भिडियो गर्न मिल्छ हजुरको?
अब भिडियो त मेरो ताराप्रसाद नेपाल हो होइन, म चाहिँ जाउलाखेल पछाडि बस्छु।
शुभ नाम भनिदिनु न हजुर। ए हजुर हजुर। ए हजुर हजुर, भिडियो पुरै हेर्नुहुन्थ्यो?
हजुर, म एकदम फुल फुल भिडियो हेर्ने, आमाको त्यो आउँछ है, त्यो सबै हेर्ने के।
ए हजुर हजुर। ए हजुर
तपाईँको त्यो मुङलिङमा त्यो चर्याहरूलाई उ गरेदेखि लिएर त्यो विज्ञान भएको आर्मीहरूदेखि लिएर सबै हेर्छु कि तपाईँको, मैले सब हेर्छु मैले तपाईँको।
हजुर, धन्यवाद। हस् धन्यवाद। यहाँ बुवासँग यसो कुरा गरौँ भनेर।
हजुर हजुर, ठिक छ ठिक छ ठिक छ।
हजुर। ए हजुर, हुन्छ, म यसो कुरा गरेँ नि हजुरलाई भेट्छु एकछिन है त सर है।
हुन्छ भाइ, मेरो नि एउटा सानोतिनो अफिस छ, म उतातिर जाउँला।
ए हस् सर, हस् हस्, धन्यवाद सर, हस् धेरै धन्यवाद छ है त।
एकदम खुसी लाग्यो।
अनि बा कस्तो लागिरहेछ त खाना?
खाना मिठै छ।
मिठो छ?
हजुर।
अनि श्रीमती भइदियो, श्रीमती पकाएर दिन्थिन् होला है,
अब गयो।
ऊ आफ्नो बाटो गइहाल्यो होइन?
हजुर हजुर
श्रीमती आफ्नो बाटो, तपाईँ आफ्नो बाटो है।
हजुर
दाँत त पुरै झरेछ बाको है। अनि यता बस्ने चाहिँ कहाँ हो त बा तपाईँ?
हजुर। यो 5 करोड के सुमित्रको घरमा कोठामा।
ए एक्लै बस्नुहुन्छ?
हजुर हजुर।
एक्लै? कोही छैन तपाईँसँग?
छैन।
छैन है।
हजुर।
अनि यहाँ बिहान आउनुहुन्छ मन्दिर, यसो यसो सहायता गर्नुहुन्छ, सरसफाइ गर्नुहुन्छ, यसो अलिअलि दियो भने खानुहुन्छ होइन?
गर्छु। हजुर।
होइन त? कति वर्ष भयो बुवा यहाँनिर बस्नुभएको?
भयो 61 साल।
हजुर,
61 साल बाबा बसेको।
61 सालबाट बस्नुभएको,
हजुर।
अहिलेसम्म बसिराख्नु भएको छ है।
बसिरहेको। हजुर
तपाईँ त धेरै वर्ष भएछ त, 20-21 वर्षभन्दा बढी भएछ त होइन त बुवा?
हजुर।
अनि उता खाना आफैले बनाएर खानुहुन्छ कि के हो बुवा?
उता अर्कोले ल्याइदिन्छ।
अर्कोले ल्याइदिन्छ?
हजुर।
अनि पैसा दिनुहुन्छ तपाईँले?
पैसा दिन्छु।
कति दिनुहुन्छ एक साग खानाको?
एक खाना खाएको 120 रुपियाँ।
20 रुपियाँ कि 200 रुपियाँ?
हजुर। 120 रुपियाँ।
120 रुपियाँ दिनुहुन्छ खाना खाएको हो?
हजुर।
ए अनि आज कति पैसा उठाउनु भयो त यहाँनिर बुवा?
उठ्यो होला।
पुग्यो होला? कति पुग्यो होला?
200 जता।
200 जति पुग्यो होला। थपिदिउँ त म थोरै?
नाइ नाइ पर्दैन।
म थपिदिन्छु ल। म थपिदिइहाल्छु नि मेरो बालाई है।
नाइ पर्दैन।
अनि बा के मिठो खानुहोस् ल है, के मिठो खानुहोस्।
हुन्छ।
अनि कपडाहरू छ कि छैन बासँग?
कपडा ओढ्ने
कपडाहरू छ?
छ।
ओढ्ने ओछ्यानहरू छ?
ओढ्ने ओछ्याउने छ।
ओढ्ने ओछ्याउने पनि छ। तपाईँलाई के चाहिएको छ ल भन्नु त, म त्यही दिन्छु तपाईँलाई।
हजुर।
के चाहिएको छ ल भन्नु त?
अहिले अरू भयो। एउटा ओढ्ने।
ओढ्ने चाहिएको छ?
हजुर।
हो ल म ल्याइदिन्छु ओढ्ने ल। तपाईँको बसेको ठाउँ मलाई थाहा छ नि, बेलुका आउँछु नि म है बुवा।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ। अनि तपाईँको नाम के हो अरे? कृष्ण बहादुर?
कृष्ण तामाङ।
कृष्ण बहादुर तामाङ। खै अर्को हात ल्याउनु त, अर्को जुठो नभएको हात।
हजुर।
ल यहाँ 1000 रुपियाँ छ ल है, यो मेरो आमाको तर्फबाट ल। तपाईँ खाना खानुहोस् ल, मिठो खाना खानुहोस् है बुवा।
हुन्छ।
कहिले आउनुहुन्छ?
म आउँछु नि बुवा, बेलुका आउँछु नि हजुर। यहाँ 5 बजी जानुहुन्छ होइन, म पुर्याइदिइहाल्छु नि तपाईँलाई ल।
हुन्छ।
है।
हुन्छ।
मेरो आमा अमेरिका बस्नुहुन्छ।
ए।
मेरो आमाको तर्फबाट हजुरलाई है बुवा।
हुन्छ।
अनि खुसी लाग्यो भेटेर?
खुसी लाग्यो।
खुसी लाग्यो। खाना?
मम्मीलाई सोधौँ न।
मम्मीलाई के भन्नुभयो?
मम्मी सन्चै हुनुहुन्छ?
मेरो एकदम सन्चै हुनुहुन्छ बा, अहिले सबै राम्रो छ, सबै ठिक छ। उहाँको आशीर्वादले हो तपाईँहरू सबैलाई सहयोग गर्न पाएको, माया दिन पाएको, साथ दिन पाएको होइन बुवा?
हजुर।
हौसला दिन पाएको उहाँको मायाको कारणले गर्दाखेरि हो। अब म यहाँसम्म पुगेको पनि उहाँले गर्दा हो है। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूलाई मैले अलिअलि भए नि सहयोग गर्न पाएको छु है त बुवा। यो चाहिँ मेरो आमाको तर्फबाट, म मेरो आमालाई धेरैभन्दा धेरै माया गर्छु है बुवा।
हजुर।
है त्यो गोजीमा राख्नु बुवा, हराउला, नखसाउनु ल, हराउला फेरि।
हुन्छ।
हराउनु त हराउँदैन नि बा?
हराउन्न।
हराउँदैन है।
हराउन्न।
अनि यो मन्दिरको नाम भन्नु त?
झुटो मुखले भन्नु हुँदैन।
भन्नु हुँदैन है।
यो मन्दिर त पहिलेको राणाको बेलामा
राजाको पालामा बनाएको मन्दिर है बुवा।
हजुर।
अनि अब खाना खानुहोस् ल, खाना खानै मान्नु नहुँदो रहेछ। मैले 20-25 मिनट कुरेँ, खानै खानु हुँदैन रहेछ हजुरले, ढिलो खानु हुँदो रहेछ। बिस्तारो चपाएर खानुहोस् ल बुवा है।
ढिलो खान्छु। हुन्छ।
कस्तो खालको ओन्डी ल्याइदिनु? मखमलको ओन्डी कि मखमलको ल्याइदिउँ, तातो हुने खालको?
हुन्छ।
हुन्छ। कहाँनिर बस्नुहुन्छ भन्नु त तपाईँ अहिले? त्यो पहिलाकै ठाउँ हो?
पहिलाको भन्दा एयरपोर्ट कलेज अगाडि।
तपाईँ यहाँबाट कति बजी जानुहुन्छ घरमा?
घरमा? 5 बजे वहाँ पुग्छु।
5 बजे घर पुग्नुहुन्छ बुवा?
हजुर।
ए ल बुवा ल, आफ्नो ख्याल गर्नुहोस् ल त है त बुवा।
ल।
अनि आफ्नो ख्याल गर्नुहोस्। अनि त्यो पैसा चाहिँ मेरो आमाको तर्फबाट है बुवा हजुरलाई।
हुन्छ।
1000 रुपियाँ छ।
नाम के हो?
मेरो आमाको नाम पासाङ शेर्पा हो।
ए।
है बुवा।
ल।
ख्याल गर्नुहोस् ल, धेरै ख्याल गर्नुहोस् ल। नमस्ते बुवा।
नमस्ते।
नमस्ते ल, बाई बाई है त बुवा।
बाई।
ल राम्ररी खानुहोस् ल खाना है त।
हुन्छ।
हस् बुवा, हस् हस्। के भयो बुवा?
केही भएको छैन बाबु।
नरुनुहोस् ल है, नरुनुहोस् नि फेरि है, राम्रै बस्नुहोस् हस् है। किन रुन लाग्यो त नि?
दुःख लाग्यो।
दुःख लाग्यो मलाई भेटेर? किन बा?
धेरै दिनमा भेट्यो, केही हजुरलाई केही दिनु सकेन।
मलाई केही दिनु पर्दैन बा है, हजुरको आशीर्वाद दिँदै पुग्छ है बुवा। आशीर्वाद चाहिँ धेरै दिनुहोस् ल।
ल।
है बुवा, हजुरले दिएको आशीर्वाद लाग्छ नि त होइन?
ल। ल बाबु।
ख्याल गर्नुहोस् ल, नरुनुहोस् है, रुनुहुन्न नि फेरि हस्।
हुन्छ।
ल खुसी भइदिनु, हाँसिदिनु एकचोटि। ल खुसी भइदिनु ल।
हुन्छ।
है, नरुनु, रुनु हुँदैन, जिन्दगी यस्तै हो बा, के गर्नु। अब मैले सक्ने भइदिए तपाईँहरू धेरै बा आमाहरूलाई मैले राख्थेँ होला। अब सबैको मन मेरो जस्तो नहुँदो रहेछ बा है, ख्याल गर्नुहोस् ल त है बुवा।
हो बाबु।
अब यस्तो छ जिन्दगी, एउटा बुढो अवस्थामा लगभग 80 क्रस हुनु भइसकेको छ उहाँ, र उहाँको एउटा हजुर बुवा, कति सालको भन्नुभयो?
एक सालको जन्म हो। एक सालको।
20 सालको?
एक सालको।
1 सालको जन्म?
हजुर।
आमै ठ्याक्कै 80 वर्ष लाग्नुभएछ। 2001 सालको जन्म भनेपछि उहाँ अहिले 80 वर्ष लाग्नुभयो। र उहाँसँगका कुराकानीहरू तपाईँहरूले हेरिहाल्नुभयो र त्यही नै हो। अहिले उहाँ चाहिँ कानेश्वर मन्दिरमा बस्नुहुन्छ र सक्ने दर्शकवृन्दले केही न केही साथ सहयोग सपोर्ट गर्नुहोला, त्यही भन्न चाहन्छु। हस् त, नमस्कार। ल बा है त, पैसा राख्नुहोस् नि राम्ररी, हराउला।
हुन्छ।
है।
हुन्छ बाबु।
ल ल, ख्याल गर्नु, बेलुका भेटौँ ल बाउ छोरा।
हुन्छ।
हस्, धन्यवाद छ बुवा। हस् हस्।
हुन्छ।
हस्, बाई बाई। ल सबैलाई बाई बाई गरिदिनु।
बाई।